भन्नुभएको थियो। अब हजुर अलिकति आध्यात्मिक धार्मिक मान्छे भएको हिसाबले के यो उहाँले बोलेको कुरालाई कुन रूपले लिनुभएको छ हजुरले?
त्यस्ता नेता हुन्छन्, त्यस्तालाई नेता भनिन्छ। के हो, नेताले संस्कारमा चल्नुपर्छ पर्दैन? सांसद हो त्यो मान्छे, सांसद हो। अनुहार हेर्दा बाहुनको जस्तो अनुहार छ, ब्राह्मणमा भक्ति भएको मान्छे, संस्कारमा बसेको मान्छेले यस्तो बोल्छ?
छ
आफ्नै घरबाट सुचारू गर्नुहोस् तपाईँले। यस्ता पापी कुचेष्टा राख्ने कुरीति कुसंस्कार मेरो हिन्दू अधिराज्य मेरो देशमा छैन, बुझ। तिमीहरू को हौ? तिम्रो कुरो हामीलाई चासो भएन, तर तिमीले त्यो बोलेर महिला के खेलाउन हो? तिमीले महिलालाई खेलाउन सोचेको छ? यो मान्छेलाई तुको तु राजीनामा गराउनुपर्छ जनताले। कालो मोसो दल्नुपर्ने हो भने पनि दल्न जान्छन् महिलाहरू। हेर्नुहोस् दाई, महिलालाई के खेती बनाउने अरे दाजु, के बनाऊ यौन ए माई, ओहो, यो त अति होइन, उग्र होइन, यो के हो?
यौन व्यवसाय जस्तै कोठी, इन्डियामा कोठी हुन्छ नि,
त्यो मान्छेको बिजनेस हो कि क्या हो त्यस्तै? त्यसले गर्दाखेरि आउनु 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 आमा आउनु। त्यस कारणले गर्दा पर्यटक बढ्छन्।
पर्यटन बढ्छन् अरे, पर्यटकहरू त्यो गर्यो भने।
हे भगवान्, यस्ता नेता छन्, यिनीहरूलाई त नि अनुहारमा कालो मोसो दल्नुपर्ने, टोयलेट खानुपर्ने मान्छेहरू हुन् यिनीहरू। यिनीहरू भात खाएका मान्छे होइनन् र अन्न खाएका मान्छेले यो बोल्दैन। बरु उसले त्यो भन्नुको साटो 20 वर्ष अगाडि पनि बिहे गर्न इच्छा हुनेलाई बिहे गराउने कानुन ल्याइदिए पनि ठिकै छ नि त। नाबालिका भनेर यहाँ बलात्कारका कुराहरू आइरहेका छन्, कसैलाई चित्त बुझ्दैन, बोयफ्रेन्डसँग गई सम्बन्ध राखी, उसलाई बोयफ्रेन्डले छोडो, उसले बलात्कारको मुद्दा हाल्छ, हो कि होइन? बरु त्यो गर्न सकिन्थ्यो। तर व्यवसाय गर्ने, पर्यटक बढ्ने, थुक्क बुद्धि। यस्ता पनि नेता हुन्छन्। त्यस्ता मान्छेबाट के आशा गर्नुहुन्छ तपाईँ? त्यो मान्छेका घरमा स्वास्नी छन् छैनन्, छोरी छन् छैनन्, हेर्दा त हुनु नै पर्ने मान्छे हो। के हो, म चिन्दिनँ यस्ता मान्छेलाई, चिन्नु जरुरी छैन। तर यो धर्ममाथि ठुलो अपहेलना हो। यो कुरीति कुसंस्कार भित्राउनेलाई के भन्छ, देश कटाउनुपर्छ, डाँडो कटाउनुपर्छ। यस्ता मान्छेलाई राख्नु हुँदैन। सांसद हो, नेपालको संसद हो कि बाहिरको के हो?
संसदै
अहिलेको बालवाला सांसद
बालवाला
संसदमै उठेको कुरा हो।
ल हेर्नु, उठेको कसले उठायो?
संसद भवनभित्र उठेको कुरा,
ती किन महिलाहरू उठ्नु भएन? किन महिलाहरू बोल्नु भएन? एकजना माओवादीको नेत्री, एकजना महिलाले चाहिँ बोल्नु भएछ, अरू कहाँ गए?
हो।
तै चुप मै चुप किन? महिलाहरू हो होइन? तीका सांसदले केटा मान्छेले हेर्छन्, छातीमा हेर्छन्, धन्य हातपात गर्छन् भने पनि भिडियो आएकै हो। के यिनीहरूको रमिता हो यो? घरमा लग्ने स्वास्नी छैनन् कि खेला हो यो नेताको? यस्ता पनि नेता हुन्छन्। त्यस कारणले गर्दा म अरू धेरै बोल्न त सकिनँ। यो मान्छेलाई डाँडो कटाउनुपर्छ, यस्ता मान्छेलाई राख्नु हुँदैन। यो बोल्ने मान्छेलाई माफी मागेर मात्रै माफी हुनेवाला छैन, महिलाहरूले माफी दिँदैनन्। र यो संसदमै त्यो रेकर्ड छ भने पनि हटाउनुपर्छ। अब त्यो के के रेकर्ड गरेको छ, कता छ, हटाइदिनुपर्छ। अब हटाउने भनेर त नेताले पनि बोल्नुभयो। अब हेर्नु त दाजु, केही नपाउनेले केरा पायो, बोक्रेसँग खायो भन्छ, बाँदरका हातमा नरिवल। देश बनाउने कहाँ छ? उसलाई व्यवसाय, यौन व्यवसाय फस्टाएन अरे, बढाउनु पर्यो अरे, पर्यटक ल्याउनु पर्यो अरे। ए दाजु हो, तपाईँहरू गएर सोध्नुहोस् न, प्रश्न गर्नुहोस् हौ उसलाई, त्यो मान्छे नेता हो र? राम राम राम, के नाम रहेछ कुन्नी, नाम त नभनौँ, थर्चङ घिमिरे भने सुनियो, थुक्क बुद्धि। राम राम राम। यो अचम्म र उल्का नेताहरू छन् क्या, कोही सहकारी ठग्छन्, कोही यौन व्यवसाय बढाउनु पर्यो अन्तर्राष्ट्रिय बढ्छ भन्छ, कोही अब यहाँ राजालाई गाली गर्छ, अस्ति राजालाई गाली गर्ने एउटा देखियो, अनि राजाको फोटो जलाए, एउटा माओवादीको नेताको फोटो जलाउँदा उसलाई समातेर एकछिन छोडे, राजाको फोटो जलाइरहेछन्, हाम्रा फोटो चितवनमा मेरो फोटो पनि जलाए, रविको केसमा खोइ मलाई केही भएन, त्यो त जलाउन दिने, राम्रो हेर्नै बस्ने, त्यति सहन नसक्ने त्यस्ता नेता हुँदैनन्।
फोटै जलायो त राजाको।
अब अर्को कुरा, कोही सहकारी ठग्छु भन्छ, कोही यौन व्यवसाय बढा भन्छ, कोही राजाले मारेकै हो भाइ भन्छ। के हेरेर बस्यौ हौ तिमी? तिमी मारेकै हो भने के हेरेर बस्यौ? हो त उहिले अन्तर्राष्ट्रिय समाचार आएको थियो, अन्नपूर्णमा आएको थियो, कान्तिपुरमा आएको थियो, रेडियो नेपालले समाचार भनेको होइन, दिपेन्द्रबाट द्वारा भने भएर दरबार हत्याकाण्ड भएको भनेर ती बाँच्ने 12-14 जना अरू पनि जिउँदै भएका मान्छेहरू देख्नै हुनुहुन्छ। कति कुरा निकालेको हो भने किन कारवाही गर्न सकेन राजा ज्ञानेन्द्रलाई? अनि एउटा निर्दोष राजामाथि यसरी आरोप लगाएर आफू पानीमाथिको ओभानो हुन्छु भन्ने छ? 5000 चाहिँ मैले मारेको हो, जिम्मा हो भन्नेहरूलाई कारवाही किन हुँदैन? हुनुपर्छ, हुन्छ। अब यो 25 करोडबाटै हलचल केही न केही कतै न कतै हुन्छ। अब तैँचुप मैचुप गऱ्यो भने हुँदैन, जनता एकजुट हुनुपर्छ। एउटा भरिया सुन्नु न, मेन भरी मालिकलाई समात्नु पर्यो। त्यो गाडी ट्र्याक्टर चालक त गऱ्यो, त्यसलाई फसाउने, त्यो अनुहार पनि फसाउने जस्तो छैन,
25 करोडको मालिक समातिनु पर्यो।
होइन नि माताजी, त्यो पनि पहिला 5 किलो 7 किलो सुनमा 5 वर्ष जेल बसेर निस्केको मान्छे हो।
सिम्पल छ। परेछ त्यो त परो, त्यति परो, त्यसलाई कसले लगो त? 5 किलो 7 किलो सुन कसले लायो त? त्यो त एउटा भरी ऊ रहेछ नि त, बोकाउने भारी बोक्ने बिचरा भरिया। त्यसैले गर्दा मालिकलाई समात्नुपर्छ।
यस्ता खालका केसहरू। अब हेर्नु त सांसदमा यसरी यौन धन्दा भन्छ कि हिन्दू अधिराज्य ल्याउँ न तुरुन्त, राजा फर्कामा यस्तालाई पाता फर्काएर चुटेर जनताले ठेगान लाउँछन्। अनि त्यो चाहिँ गर्ने फस्टाउने अरे। म भन्छु अझै पनि गाँजा औषधि हो। गाँजाले पाठेघरदेखि लिएर क्यान्सरदेखि नआउने धेरै कुरा, गाँजाको टाउको माइग्रेन रोग, विभिन्न रोगहरू, पेटका रोग, विभिन्न समस्याहरू सल्भ हुन्छ। गाँजा खेती गरौँ न त बाँझो बारीमा, त्यो चाहिँ भन्न सकिँदैन, त्यो पारित हुन सक्दैन, वैधानिक गरौँ।
गाँजालाई वैधानिक गरौँ होइन त,
गरिरहेछन् लुकी छिपी, किन गाँजा फालिदिएको, किन उखेलिदिएको?
लोकल रक्सी ब्रान्डिङ गरौँ बरु।
लोकल रक्सी गरौँ न। राई लिम्बू मगर गुरुङ तामाङहरूले कोदो र मकैको त्यो बनाएर पकाएको चिज के हालेको छ त त्यहाँ? त्यो त औषधि हो नि। त्यो खाँदा त मान्छेलाई दबाई हुन्छ। उहिले जाँड रक्सी खाने हजुरबाहरू जिउँदै हुनुहुन्छ अझै जाँड खाने, तर बियर खाने वाइन खानेहरू मरिसके, हृदयघात भयो। बाहिरको किन ल्याएको? यहीँ छैन यी बिजनेस, यहीँ छैन प्रगति, यहीँ छैन उन्नति। यहीँको जाँड गाउँ गाउँ खोटाङ, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, भोजपुर त्यहाँ बन्छ। जस्तै अकबरे खोर्सानी बने जस्तै, एभोकाडो भए जस्तै गाँजालाई गरिदिउँ, लोकल रक्सीलाई गरिदिउँ, एलाउड गरिदिउँ। मैले रक्सी खानुपर्छ मात्नुपर्छ भनेको छैन, औषधि हो, औषधि सेवन गरौँ, विष होइन, बुझ्नुभयो? पर्फ्युमको सट्टा कागती दलौँ, पर्फ्युम बाहिरको होइन। कपाल छोड्ने, कपाल काट्ने, मेकअप यहाँ भुत्ला उखालेर कालो दल्ने, त्यो होइन हाम्रो चलन, संस्कार। त्यो सबै तपाईँहरूले उ गर्नुहोस्। आज धेरै बोल्न नसके पनि मोड अफ खराब भए पनि केही न केही कुरा बोलियो, अन्य सोधेका कुरा फेरि पछि बोलौँला।
अर्को दिन कुरा।
हस्, समय समाप्त, धन्यवाद। ल नमस्कार।
धन्यवाद, नमस्कार, फेरि भेटौँला है त।
हस् ल।